लु है, किमा आउँदैछ, बेलुका गएर किमा अब। कस्तो मजाले टल्किन्छ घाम लागेको बेलामा चाहिँ है, कस्तो साइनी हुन्छ।
छोरीले सर्भ गरिदिँदैछ खाना हो।
सर्भ गरिदिँदैछ सबैले। गुड मर्निङ गाइस, तपाईँहरू सबैजनालाई welcome छ मेरो च्यानलमा है। आज चाहिँ मैले एकदमै बिहान बिहानै मेरो भ्लग स्टार्ट गर्दैछु है। सो आजको दिन पनि देख्न सक्नुहुन्छ एकदमै उज्यालो है, एकदमै उज्यालो भइरहेको छ है। So much happy to see यस्तो रमाइलो लाग्दो दिन after so many so many so many months है गाइस। सो फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो च्यानलमा है। सो आजको भ्लग चाहिँ किन स्पेसल भन्दा चाहिँ आज चाहिँ हाम्रो आगोहरू आउनुहुन्छ हुँदैछ दार्जिलिङबाट है, आपाको भाइहरू सबैजना भेट्नुको लागि आपालाई है। सो आज चाहिँ अब के के हुन्छ देखाउने छु है। सो आजको चाहिँ म चाहिँ हुनेछु कुक है। अब चाहिँ म खानापिनाहरू बनाउनु पर्नेछ। अघि बिहान उठेर तल रुमहरू चारक चिटिक पारेर सफा पारेर चाहिँ अलिक किचनहरू सफा गर्दैछु। अब चाहिँ एकछिनबाट खानाहरू बनाउँछु। आज चाहिँ के के बनाउँछु भनेर चाहिँ तपाईँहरूलाई देखाउने छु है। सो इन्जोय गर्नुहोस् होला आजको भ्लग है। स्टे ट्युन, के हुन्छ कसो हुन्छ है देखाउने छु है। सो एकदमै हेर्न तालुमै घाम लागिरहेको छ आज चाहिँ, सूर्यदेव चाहिँ एकदमै चम्किरहेको छ है गाइज आज चाहिँ। तपाईँहरूतिर कस्तो छ है? सो एकदम यहाँनिर आपाले चाहिँ मजाले साङ पनि गरिराख्नु भएको छ यहाँनिर है, मजाले साङ पनि बलिरहेको छ है। एकदमै राम्रो भइरहेको छ दिन चाहिँ, देख्न सक्नुहुन्छ। वा है, दसैँको जस्तो लागिरहेको छ घाम चाहिँ गाइज यहाँनिर। तपाईँहरूतिर कस्तो छ है? यस्तै होस् है। अब चाहिँ दिन समर लागेको जस्तो छ। अब चाहिँ विन्टरको लुगाहरू ब्ल्याङ्केट्सहरू चाहिँ थन्काउनु पर्ला जस्तै छ है अब चाहिँ यो घाम देख्दा चाहिँ। सो म भटाभट काम गर्छु, देखाउँदै गर्छु तपाईँहरूलाई है। So stay tuned guys. Hello guys, so अहिले घरि चाहिँ म एकदमै बिजी भइरहेको छु गाइस है। सो यहाँ ग्रिन भेजिटेबल्सहरू आइसकेको छ, यो डुकु पर्कमा मिसाउने है, अन्त यो सालेडहरूको लागि यो, अन्त धनियाँहरू है, अन्त यो त्यहाँ कर्ची मर्ची पाक्दैछ, कर्ची मर्ची रेडी हुँदैछ यहाँनिर है। यहाँनिर लाक्सिया पकाउनु पर्छ, अन्त पर्क बनाउनु पर्छ है। सो आगोहरू चाहिँ सुखी आइपुग्यो भन्दै थियो गाइस है। सो म चाहिँ सबै कुराहरू रेडी पार्दैछु। एन्ड मलाई सबसे खुसी लागेको कुरा चाहिँ आजको दिन चाहिँ एकदमै ब्युटिफुल भइरहेको छ है गाइस है। सो यस्तो हतार भइरहेको छ, नुहाएर चाहिँ म सिधै किचन पसेको। सो गाइस हेर्दै गर्नुहोस् होला आज के हुन्छ कसो हुन्छ है। एकछिन म भेट्नेछु, आइटम्सहरू पकाउँदै गर्छु है। सो गाइस बाई। पर्कमा चाहिँ अलिकति जिरा भनौँ न है, जिरा छिटोको लागि चाहिँ मैले यो मसलाहरू, यो मासुको मसलाको लागि चाहिँ यो मैले हरियो रातो खोर्सानी है, अदुवा लसुन, अन्त यो जिरा अलिकति भुटौँ भनेको। यो चाहिँ अब मिक्सर ग्राइन्डरमै पिस्नुपर्ने हुन्छ है। मेरो भाँडाकुँडा पनि सबै निकालिसकेको छु, अहिले सर्भ गर्ने राइस कुकर पनि निकालिसकेको छु है। सो एकदमै बिजी भइरहेको छु अहिले घरि चाहिँ हो। सो यहाँनिर डुकोहरू पनि केलाउँदैछु है। अन्त कर्ची मर्ची चाहिँ यहाँ छ, कर्ची मर्ची चाहिँ अलिकति अहिले आगोहरूले फर्स्ट स्टार्टर्समा खानुको लागि चाहिँ बनाइदिएको है। सो कर्ची मर्ची पनि पाक्दैछ यहाँनिर हो। सो हेर्दै गर्नुहोस् होला गाइस है। किचन यहाँ माथि कटेरो छ नि त, अन्त मेरो भाँडाकुँडाहरू चाहिँ सबै तल छ। सो यो चाहिँ फेरि तलबाट बोकेर ल्याएको चाहिँ अलिक धुलो धुलो भइरहेको छ है। सबै एकताल मजाले वास गरेर पुछ्नुपर्छ हो। अन्त गाइस यो बोतल हेर्नुहोस् न, यो बोतल चाहिँ फुट्ने बोतल हो कि मैले अस्ति सिलगढीमा जाँदा चाहिँ स्पेन्सर्समा किनेको थिएँ मैले यो होइन। कस्तो मजाको छ खास चाहिँ मलाई समरहरूतिर क्या यस्तो डिटक्स वाटरहरू बनाएर हाल्नुको लागि। सो आज चाहिँ यो बोतलको पनि ओपनिङ गरिदिँदैछु म, यसो वास गरेर यसमा पानीहरू हालिदिनु पऱ्यो है। सो हेर्दै गर्नुहोस् होला गाइस है। सो अब म चाहिँ मसला रेडी भइसक्यो, अब यो पिस्ने है पहिला ल गाइस। एन्ड अर्को कुरा चाहिँ हाम्रो अब चाहिँ यस्तो खुसी भइरहेछ बिचरा क्या, आपाको दाजुभाइहरू आउँछ भन्दा चाहिँ अब अभियसली है आफ्टर इयर भेट्दा खुसी नै हुन्छ है। बिहान यस्तो डरलाग्दो छिटो उठेको आज आपा है, बिहानदेखि साफसुधारहरू सबै है साफसफाइहरू गरेको। अन्त यहाँ एकदम हुक्काहरू पनि रेडी पारिदिइरहेको छ आगोहरूको लागि एकदम हो। यहाँ हेर्नुहोस् न यो फुल, वाउ, यो फुललाई के के फुल भन्छ guys, please comment down below. यो फुलहरू पनि राख्नु भएको रहेछ यहाँनिर क्या। यहाँ चाहिँ हाम्रो किचन माथि सानो भएकोले चाहिँ लन्च चाहिँ यहीँ खान्छ होला हो, तलपट्टि चाहिँ बस्छ होला। तर दिन राम्रो छ भने त यतै बस्दा हुन्छ है, घमाइलो भइरहेको छ नि त हो। देख्नु सक्नुहुन्छ फुलहरू पनि मजाले घाम तापिरहेको छ आज चाहिँ है। वाउ, झिल हेर्नुहोस् न क्या दामी। यो चाहिँ हाम्रो मिरिक झिल हो है गाइस, तपाईँहरूलाई कस्तो लाग्यो है हेर्नुहोस् होला, कस्तो मजाले टल्किन्छ घाम लागेको बेलामा चाहिँ है यस्तो साइनी हुन्छ। सो अब माथि म खाना बनाउँदैछु है, अब लाङ्सा पकाउँदैछु, त्यहाँदेखि चाहिँ पर्क पकाउनुपर्छ है गाइस है। स्वागत ह्याप्पी लोसर। अन्त लोसर ग्रान्ड भएछ त आगो, डान्स त खतरा भयो त।
हाम्रो मात्रै भएको छ। खोइ तेरोमा त छैन रहेछ लोसर।
खोइ आगोहरू तलै छ, चिया खानुहुन्छ कि?
तलै छ। त्यहाँ खानुपर्छ।
घाम आज चाहिँ दामी लाग्यो आगो, यहाँ
हाम्रो लाग्यो।
चर्को लाग्यो चर्को। आउने गर्छ ला उयसमै
केमा गरिदिन्छ, यहाँ कहाँ पाउँछ?
आज त दामी दामी भएको थियो उयो,
गोस्कानमै आज है। आम्बो हेर्नु क्या डरलाग्दो घाम लागिरहेको छ। कति बजी हिँड्नु भएको?
दामी भएको माथि त दामी
चिया बनाइदिन्छु ल सबैलाई। सकेको छ हो। सो अब चाहिँ मैले चियाहरू दिइसकेँ, अब ड्रिङ्क्सहरूको लागि कर्चुमर्ची रेडी हुँदैछ। कर्चुमर्ची चाहिँ रेडी भइसकेको छ। अब यो चाहिँ म तल लगिदिन्छु प्लेट कर्चुमर्चीहरू। ए इन्जोय हुँदैछ।
धुवाको आयो तेरो पनि खोला न।
त्यहाँ सानो त्यो तान्नु
भ्लगमा पनि निकाल्थ्यो त्यसो भए
म मोडिफाई गर्छु नि, मुनिको पानीहरू चाहिँ म उयो हाल्छु, कालो हर्दीहरू उयोहरू हालेर बोइल गर्छु पानी मेथीहरू
पाइप चाहिँ
त्यो हालिदिनै गर्छु।
पानी त्यो जुन चाहिँ मुनिको हुन्छ नि।
ठिकै।
धुवाको अझ कितना
त्यो नाक बुच्चे छ
ह्याप्पी लोसर आगो।
कितना त्यो दुईटा खिच्ने के हुन्छ?
ह्याप्पी लोसर।
कति साल बताउनु भएको मिरिक?
मिरिक चाहिँ म भयो झन्डै 5-6 सालपछि, 5-6 साल भयो।
होइन होला है, 5-6 साल त। हाम्रो विकास आगो त लास्ट टाइम पनि आउनु भएको थियो है,
एक वर्ष बाद आयो भनौँ न,
लास्ट टाइम पनि गरेको थिएँ त मैले भ्लग, थाहा छ होला।
ग्रुपमा
एक वर्ष बाद आयो।
नहाल ग्रुपमा चाहिँ
तर त्यति बेला चाहिँ साह्रो जाडो थियो नि त है।
हजुर घाम दामी लागिरहेको छ है। गरम भयो भने तल बस्दा पनि हुन्छ आगोहरू, यहीँ बस्नु नि।
त्यहाँ घाम ताप्नु
ग्रुपमा हालिसकेँ।
त्यो गड फाक्सा एन्ड साग युज यम गाइस। डुकु र फाक्सा चाहिँ यस्तो दामी देख्यो है। सो प्रोसेस हुँदैछ। अब फाक्सा त पाकिसक्यो, अब डुकु पकाउनुपर्छ। कतिजनालाई टेम्प्ट भयो गाइस। अब चाहिँ हाम्रो खाना सर्भ हुन्छ है। पापड रेडी भयो। स्यालेडमा चाहिँ के के छ भन्दा चाहिँ निम्बु, हरियो खोर्सानी, गाजर है, टमाटर, प्याज। अन्त यो चाहिँ सलगम भन्ने रहेछ कि त्यो स्यालेडमा हाल्ने अरे, तर कसरी काट्छ थाहा भएन, मैले चाहिँ यसरी काटिदिएको छु है गाइस। अघि फ्रिजमा हालिदिएको थिएँ, चिसो मजाको भइरहेको छ हो। सो मासुहरू तातिँदैछ, अब पुऱ्याइदिन्छु आगोहरूलाई। यो हाम्रो आगोहरूको फेभरेट हो। रेडी भयो गाइस है। भ्लग यस्तो सबैलाई बोल्दै बोल्दै
पहिला पस्किन के को भिडियो अहिले?
बोल्नु भयो,
यहाँ रहेछ
आउन आइटमहरू
यताबाट गर, उज्यालो निक्लिन्छ, यहाँबाट कालो निस्किन्छ।
कहाँ भिडियो
ओइ यताबाट गर,
को बोल्ला बादमा।
तपाईँ
यो चाहिँ आज हामी लोसर मनाउनु हाम्रो जेठा दाजु थुप्देन शेर्पाको घरमा आएको छौँ मिरिकमा।
खाना
र अब यहाँ हाम्रो छोरीले सर्भ गरिदिँदैछ खाना हो।
सर्भ गरिदिँदैछु। फाक्सा सबैले खान्छ है पर्क।
दुईजनाले खाँदैन। अब सबै के छ भने
दगुले
विकासले खान्छ अरे, खान्छ अरे विकासले।
यहाँनिर
दगुले
हिजो खायो अरे, हिजो खायो अरे।
मेनु के छ भने अलिकति डाउट भइरहेको थियो, तर छोरीले भनिदिइहाल्यो।
यो राइस छ, आउनु त।
र
मान्छेले खाऊ न भन्छ हो।
आज चाहिँ पोर्क र बिफ या फाक्सा।
यहाँ छ लाङ्सा, यहाँ छ फाक्सा।
र हाम्रो दादाले पहिल्यै भनिदिइहाल्यो कि म कम्ती खान्छु भनेर पहिल्यै।
आफूले जहिले पनि कम्ती नै खान्छ।
र यहाँ हाम्रो हुनुहुन्छ माथि प्लान्टर्सको आसिङ, उहाँ चाहिँ फाक्सा छोडिसकेको थियो, तर अहिले फेरि भयो,
आसेङ के होला
सोचाको
म बेसी भयो।
स्टार्ट भयो।
खानु न,
यहाँ अब हाम्रो क्याप टोपी
खाना चाहिँ तेरो डाइट राम्रो
हातले खानुहुन्छ होला है आगो कि चम्ची?
लाएर बस्नु भएको छ दवा आगो,
चम्ची।
अब पुरा रहेछ त यता बिरालो।
यहाँ छोचो शेर्पा।
दाल र भात खानु देखाइदियो, भात यहाँ भात
उहाँले अब अहिले पाल्सहरू सब बिर्सिसक्यो, मासु अगाडि आएपछि चाहिँ सब्जी हुँदा पाल्सको कुरा गर्छ, आज मासु हुँदा बिर्सियो।
मलाई मनपर्छ।
दाल र मासु हो यो। अहिले यसले झन् डरलाग्दो खान्छ यो क्यामेराम्यानले।
आज मेरो भ्लग चाहिँ आगोले गरिदिँदैछ है। दगुला
र अब अहिले हामीले अलरेडी
खान्छु कि
हजुर तपाईँ त लाग्छ
ब्रान्डी त हामीले खान सकेन है। र
यही खान्छु म।
ए त्यो हाल्न त्यो त कहाँ जाउँ
खानु न।
तपाईँको
किन
ए
ए भयो नहाल्न बेसी
हुक्का सिसा पनि भयो।
झाँक्री कहाँ गयो?
र अब यहाँबाट
अहिले कसले झ्याक्ने खोज्ने
अब हाम्रो लन्च टाइम भयो र हामी लन्चको बाद फेरि भेटौँला है। हाम्रो छोरी यहाँ आउनेछ आफ्टर लन्च।
हुन्छ, कस्तो भएछ आगो? फाक्सा फाक्सा लभरलाई जागो कस्तो भएछ?
जहाँ पानी छ त्यो चिसो हुन्छ।
दामी भयो
दगुले खाँदैन,
हाम्रो छोरीहरू खाना चाहिँ मिठो बनाउँछ सबैले।
खानु है।
युडेन मिडेन
खासा त ओ my goodness, अब के भन्नु
रिन्जी।
अब आगोहरू एकछिन आपाहरू कता जान्छ अरे होमस्टे फोमस्टेहरू हो। अहिले चाहिँ दिन यस्तो भइरहेछ गाइज है। अघि बिहानको दिन तपाईँहरूलाई देखाइहालेँ कस्तो मजाको भइरहेको थियो है। अहिले चाहिँ यस्तो भइरहेछ, खानासाना खायो आगोहरूले। अब चाहिँ म खाने खाना। सो आपा आगोहरू जानु हुन आँटेको छ। अब घुमेर आउनु ल,
बाई। हुन्छ,
कता जानुहुन्छ?
हामी यताबाट
ए ल बाई, घुमेर आउनु। हाम्रो आगोले चाहिँ ऊ यहाँनिर लाङ्सियाको किमा लिएर आएको अरे, मिरिकबाट लानुभएको अरे। आज मोमो खाने अरे घरमा हो। छोजागु चाहिँ आगो किमा गर्दैछ, किमा गर्दैछ लु है, किमा आउँदैछ बेलुका गएर किमा, अब किमा सिमा गरेर लु। हाम्रो आगोहरू, हाम्रो आपा चाहिँ सबसे जेठा हो, यहाँ मासु हाल्दै चाहिँ कान्छा हुनुहुन्छ। अन्त गरिहाल्छ अरे हौ आगोले, लु गरिहाल्नु। बल्ल बल्ल दाजुभाइहरू आउँदा खुसी भइरहेको छ, जाँदैछ।
प्रेसिडेन्ट अगाडि बस्नु।
हो, त्यस्तो त नगर न, यत्रो ल्याएर त पस्नुहुन्छ म।
प्रेसिडेन्ट बाई हुन्छ ल गएँ। सो गाइस, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्नु आँटेको है। सो आगोहरू पनि सिधै जानुभयो because it's already late है, 5 बज्नु आँटिसक्यो। एन्ड पछाडि वेदर देख्न सक्नुहुन्छ, मजाले हावाहरू चलिरहेछ है। अब चाहिँ समर स्टार्ट भएको जस्तै छ, बिस्तारै बिस्तारै है तातो हुँदै जाँदैछ। एन्ड आज पुरा टायर्ड पनि भएँ, मजा पनि आयो है, इन्जोय भयो। सो तपाईँहरू पनि इन्जोय गर्नुभयो होला मेरो भ्लग है, हेर्दै गर्नुहोस् होला यसरी नै है, सपोर्ट दिँदै गर्नुहोस् होला, like comment share and subscribe. जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ। Bye bye guys, see you in the next vlog.